सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई पुनर्स्थापित गर्न आदेश दिएको छ। सर्वोच्चको यो आदेशसँगै पूर्व प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले गरेका निर्णयहरू सर्वोच्चबाट उल्टिएको संख्या 5 पुगेको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शाक्यलाई पुनर्स्थापित गर्न आदेश दिएको हो। यो आदेशसँगै हितेन्द्रदेव शाक्य नेपाल विद्युत प्राधिकरणमा फर्किएका छन्। सर्वोच्चको यो आदेशले जेनजी आन्दोलनको बलमा ऊर्जा मन्त्री भएका कुलमान घिसिङको शाक्यलाई हटाउने निर्णयमा धक्का लागेको छ। घिसिङले शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेर उनको ठाउँमा मनोज सिलवाललाई ल्याएका थिए। घिसिङको निर्णय विरुद्ध शाक्य सर्वोच्च अदालत गएका थिए। शाक्यले आफूलाई प्राधिकरणबाट हटाएको विरोधमा गत कार्तिक 17 गते नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार समेत 8 जनालाई विपक्षी बनाएर सर्वोच्च अदालत गएका थिए। उनको यो मुद्दामा सर्वोच्चले रिट जारी गरेसँगै यस अघिको हितेन्द्र शाक्य र कुलमानको मुद्दाको भने रिट खारेज गरिदिएको छ। सर्वोच्चले प्राधिकरणको कार्यकारी निर्देशकबाट हितेन्द्रदेव शाक्यलाई हटाउने प्रस्ताव नै पूर्वाग्रही र प्रतिशोधपूर्ण देखिएको पनि बताएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई पदबाट हटाउनु पर्दा सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 वा 19 सँग गरिएको कार्य सम्पादन सम्झौतामा उल्लेखित प्रक्रिया र आधारमा हटाउन सकिन्छ परमादेशमा भनिएको छ। सो बमोजिमको कुनै पनि प्रक्रिया अवलम्बन नगरी उक्त पदबाट हटाइएको देखिँदा शाक्यलाई सो पदबाट हटाउने विपक्षी विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्रही र प्रतिशोधपूर्ण देखिन आयो। सर्वोच्चले मन्त्री घिसिङको कामलाई स्वच्छ, न्यायसंगत र उचित निर्णय भन्न नमिल्ने गरी व्याख्या गरेको छ। जेनजी आन्दोलनपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङले शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेपछि त्यस विरुद्ध शाक्य सर्वोच्च अदालत गएका थिए। 2081 चैत्र 11 गते 4 वर्षे कार्यकालका लागि कार्यकारी निर्देशक नियुक्त भएका शाक्यलाई सुशीला कार्की नेतृत्वको सरकारले 2082 असोज 5 गते नै पदबाट हटाई जल तथा ऊर्जा आयोगको सचिवालयमा सरुवा गरेको थियो। सरकारले शाक्यलाई हटाएर मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। सरकारको उक्त निर्णयबाट आफू अन्यायमा परेको भन्दै शाक्य अदालत गएका थिए। यसअघि पनि 2077 साल माघ 26 गते प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका शाक्यलाई नेपाली कांग्रेस र नेकपा माओवादीको संयुक्त सरकारले 2078 साउन 25 गते पदबाट हटाएको थियो। यता सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गरेपछि हितेन्द्रदेव शाक्यले न्यायको जित भएको प्रतिक्रिया दिएका छन्। उनले सरकारको निर्णयबाट आहत भएकामा न्यायालयले राहत दिएको बताएका छन्। शाक्यले भनेका छन्, न्यायालयको निर्णयले राहत महसुस भएको छ। उनले आफ्नो योग्यता र क्षमता अनुसार देश, जनता र प्राधिकरणको हितमा काम गर्ने पूर्ववत प्रतिबद्धता दोहोर्याएका छन्। यसअघि सर्वोच्चले भूमि सम्बन्धी आयोग खारेज गर्ने निर्णय र विभिन्न देशका 11 राजदूत फिर्ता गर्ने निर्णयलाई अस्वीकृत गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले भूमि आयोग खारेज गर्ने निर्णय बदर गरेको छ। मन्त्री परिषदको असोज 23 गतेको बैठकले भूमि समस्या समाधान आयोग र जिल्ला समिति खारेज गर्ने निर्णय गरेको थियो। सर्वोच्चले निर्वाचन प्रायोजनका लागि बनेको सरकारले दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्न नहुने ठहर गरेको छ। त्यसअघि अदालतले राजदूत फिर्ता सम्बन्धी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। यसमा सर्वोच्चले 6 महिनाको अवधिका लागि बनेको अन्तरिम सरकारको मुख्य जिम्मेवारी निर्वाचन सम्पन्न गर्नु मात्र भएकाले अनावश्यक राजनीतिक सामाजिक विवादमा नपर्नुपर्ने आधार लिएको थियो। कानुन व्यवसायीहरूका अनुसार सर्वोच्चको आदेशले सरकारलाई राजनीतिक र कूटनीतिक क्षति न्यून गर्ने, दीर्घकालीन प्रभाव पर्ने निर्णय नगर्ने चेतावनी दिएको अर्थमा लिइएको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्न सक्ने सम्भावना रहेको अवस्था देखिन आएको र तत्काल मन्त्री परिषदबाट एकै मितिमा भएको सिफारिस बमोजिम नियुक्त 17 जना आवासीय राजदूत मध्ये 11 जनालाई मात्र छनौट गरी पदमुक्त गरी फिर्ता बोलाउने निर्णय गर्दा उक्त निर्णय गर्नुपर्ने आवश्यकता र औचित्य पुष्टि हुने कुनै कारण समेत उल्लेख भएको नदेखिएको आदेशमा भनिएको छ। सरकारले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतलाई फिर्ता बोलाएको थियो। उनीहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 2081 साउन 14 गते मन्त्रीपरिषद बैठक मार्फत राजदूत नियुक्त गरेका थिए। त्यही बेला नियुक्त गरिएका अस्ट्रेलिया, भारत, डेनमार्क, श्रीलङ्का, दक्षिण कोरिया र दक्षिण अफ्रिकामा कार्यरत राजदूतको निर्णय भने यथावत राखिएको थियो। कार्तिक 24 गते सर्वोच्चले समावेशी आयोगका करारका कर्मचारी नहटाउन अन्तरिम आदेश दिएको थियो। न्यायाधीश सपना प्रधान मल्लको इजलासले पुष मसान्तसम्म करार अवधि रहेका कर्मचारी नहटाउन आदेश दिएको थियो। सरकारले सार्वजनिक निकायका पदाधिकारीहरूलाई करारमा स्वकीय सचिव राख्ने व्यवस्था हटाएको थियो। त्यसकै आधारमा सचिवले कर्मचारी हटाएपछि उनीहरू सर्वोच्च गएका थिए।